आउनुहोस्, बुद्धको त्यो ज्ञानको यात्रामा हामी सँगै हिँडौँ जसले तपाईको जीवन आज नै परिवर्तन गर्न सक्छ। दुःखको जरा। भगवान बुद्धले सिकाउनुभयो कि मोह नै सबै दुःखको जरा हो। जब हामी मानिसहरू, सम्पत्ति वा परिणामसँग अत्यधिक जोडिन्छौँ, तब हामी आफै आफ्नो पीडा सृजना गर्छौँ। एकपटक एक धनी व्यापारी बुद्ध कहाँ आएर भने, भगवान, मसँग सबै छ, सुन, जग्गा, नोकर चाकर, तर पनि म राति चैनसँग सुत्न सक्दिन। किन म यति चिन्तित छु? बुद्धले मुस्कुराउँदै जवाफ दिनुभयो, तिमीले आफ्नो सम्पत्ति राखेका छैनौ।
तिम्रो सम्पत्तिले तिमीलाई राखेको छ। गुमाउने डरले तिम्रो मनलाई जेलमा थुनेको छ। यो नै हाम्रो आधुनिक संसारको सत्य हो। हामी पैसा, प्रतिष्ठा र मान्यतापछि दौडिन्छौँ। सोच्छौँ कि यी कुराहरूले खुसी ल्याउनेछन्। तर जति धेरै पाउँछौँ, त्यति नै धेरै गुमाउने डर बढ्दै जान्छ। बुद्धको उपदेश: मोह त्याग्नुहोस्, वस्तुहरू प्रयोग गर्नुहोस्, तर वस्तुहरूले तपाईलाई प्रयोग गर्न नदिनुहोस्। मानिसहरूलाई माया गर्नुहोस्, तर उनीहरूलाई अपेक्षाको साङ्लोले बाँध्न नदिनुहोस्। कडा मेहनत गर्नुहोस्, तर आफ्नो शान्ति परिणामसँग नबाँध्नुहोस्। सही वाणीको शक्ति। बुद्धले वाणीको महत्त्वमा जोड दिनुभयो। उहाँले सिकाउनुभयो कि बोल्नु अघि हामीले आफैलाई तीन प्रश्न सोध्नुपर्छ। 1. के यो सत्य हो? 2. के यो आवश्यक छ? 3. के यो दयालु छ? यदि तपाईँको शब्दहरू यी तीन ढोकाबाट पार हुन सक्दैनन् भने मौनता नै राम्रो हो। आजको सोशल मिडियाको युगमा, जहाँ सबैले बिना सोचे बोल्छन्, यो शिक्षा अझ प्रासङ्गिक छ। मानिसहरूले लापरवाह शब्दहरूले सम्बन्ध नष्ट गर्छन्। उनीहरू सत्यता नजानी अफवाह फैलाउँछन्। उनीहरू आफूलाई श्रेष्ठ महसुस गर्न अरूलाई चोट पुर्याउँछन्। याद राख्नुहोस्, तरवारको घाउ निको हुन्छ, तर शब्दको घाउ सधैँ रहन्छ। बुद्धको उपदेश: कम बोल्नुहोस्, बढी सुन्नुहोस्। तपाईँको शब्दहरू औषधि जस्तै होऊन्, दुर्लभ तर निको पार्ने। कसैको आलोचना गर्नु अघि आफैलाई सोध्नुहोस् कि तपाईँको मनसाय मद्दत गर्ने हो कि चोट पुर्याउने। अङ्गुलीमालको कथा। एकपटक अङ्गुलीमाल नामको एक डाका थिए, जसले 999 जना मानिसहरूलाई मारिसकेका थिए। उसले उनीहरूको औँलाहरूको माला आफ्नो घाँटीमा लगाएको थियो। ऊ आफ्नो हजारौं शिकार खोजिरहेको थियो जब उसले बुद्धलाई जंगलको बाटोमा एक्लै हिँडिरहेको देख्यो। अङ्गुलीमाल तरवार उठाएर बुद्धतिर दौडियो।
तर जति छिटो ऊ दौडियो, शान्त गतिमा हिँडिरहेका बुद्धसम्म पुग्न सकेन। निराश भएर अङ्गुलीमालले चिच्यायो, रोक भिक्षु, रोक। बुद्धले जवाफ दिनुभयो, म पहिले नै रोकिसकेको छु अङ्गुलीमाल, तिमी नै रोकेका छैनौ। तपाईको मतलब के हो? भ्रमित डाकाले सोध्यो। बुद्धले भन्नुभयो, मैले जीवित प्राणीहरूलाई हानि पुर्याउन छोडेको छु, मैले दुःख सिर्जना गर्न छोडेको छु, तर तिमी हिंसा र घृणाको चक्रमा दौडिरहन्छौ। साँच्चै को रोकेको छ? यी शब्दहरूले अङ्गुलीमालको हृदय छुयो। उसले आफ्नो तरवार फ्याँक्यो, रोयो र बुद्धको शिष्य बन्यो। पछि उसले आत्मज्ञान प्राप्त गर्यो। शिक्षा: कुनै पनि व्यक्ति परिवर्तन हुन सक्दैन भन्ने छैन। कुनै पनि गल्ती यति ठूलो छैन कि सुधार्न नसकिने होस्। विगतले तपाईलाई परिभाषित गर्दैन, तपाईको वर्तमान कार्यले गर्छ। यदि तपाईले गल्ती गर्नुभयो भने उनीहरूबाट भाग्न छोड्नुहोस्।
उनीहरूको सामना गर्नुहोस्, उनीहरूबाट सिक्नुहोस् र आजबाट नै राम्रो बाटो छान्नुहोस्। कर्मको सिद्धान्त। बुद्धले सिकाउनुभयो कि कर्म भनेको भगवानबाट आएको सजाय वा पुरस्कार होइन। कर्म केवल कारण र प्रभावको नियम हो। यदि तपाईले आँपको बिउ रोप्नुभयो भने तपाईले आँप पाउनुहुन्छ, स्याउ होइन। यदि तपाईले दया फैलाउनुभयो भने दया तपाई कहाँ फर्कन्छ। यदि तपाईले घृणा फैलाउनुभयो भने घृणाले आफ्नो बाटो फेला पार्छ। धेरै मानिसहरूले कर्मलाई गलत बुझ्छन्। उनीहरू सोध्छन्, मलाई नराम्रो कुराहरू भइरहेका छन् किनभने मैले पूर्वजन्ममा केही गलत गरेको थिएँ। यसले अनावश्यक अपराधबोध र निराशा सिर्जना गर्छ। बुद्धले कहिल्यै पनि पूर्वजन्मले तपाईको वर्तमानलाई असर गर्छ भन्ने अन्धविश्वास सिकाउनु भएन। उहाँले व्यक्तिगत जिम्मेवारी सिकाउनुभयो। तपाईले आज के गर्नुहुन्छ त्यसले तपाईको भोलि सृजना गर्छ। बुद्धको उपदेश: आफ्नो समस्याहरूको लागि भाग्य वा विगतको कर्मलाई दोष दिन छोड्नुहोस्। आफ्नो वर्तमान कार्यमा ध्यान दिनुहोस्। प्रत्येक क्षण राम्रो कर्म सृजना गर्ने मौका हो। प्रत्येक छनोट राम्रो बिउ रोप्ने अवसर हो। मध्यम मार्ग। ज्ञान प्राप्ति अघि राजकुमार सिद्धार्थ विलासितामा बाँचिरहनुभयो। रेशमका लुगा, नोकर चाकर, सङ्गीत र अनन्त सुखहरू। दरबार छोडेपछि उहाँले अत्यधिक आत्मत्यागको प्रयास गर्नुभयो। आफूलाई भोकै राख्ने, काँडामा सुत्ने, शरीरलाई यातना दिने। उहाँ भोकमरीबाट लगभग मर्नुभयो। त्यसै बेला उहाँले बुझ्नुभयो, न त चरम विलासिता न चरम पीडा सत्यतिर डोर्याउँछ। उहाँले मध्यम मार्ग छान्नुभयो, सन्तुलित जीवन। तपाईको लागि यसको अर्थ यति धेरै काम नगर्नुहोस् कि तपाईको स्वास्थ्य नष्ट होस्, तर यति अल्छी पनि नहुनुहोस् कि तपाईको क्षमता खेर जाओस्। कसैलाई यति धेरै माया नगर्नुहोस् कि तपाई आफै हराउनुहोस्, तर यति स्वतन्त्र पनि नहुनुहोस् कि सबैलाई टाढा धकेल्नुहोस्। प्रत्येक पैसा कन्जुस जस्तै बचत नगर्नुहोस्, तर लापरवाहीसँग खर्च पनि नगर्नुहोस्। सन्तुलन नै शान्तिको कुञ्जी हो। चरमपन्थीले अराजकता सृजना गर्छ। आफ्नो डरको सामना गर्नुहोस्। जब बुद्ध बोधि वृक्षमुनि ज्ञान खोज्दै बसिरहनु भएको थियो, मार, भ्रमको राक्षसले उहाँलाई डर र प्रलोभनहरूले आक्रमण गर्यो। मारले बुद्धलाई असफलता, मृत्यु र अपमानको दृश्य देखायो। मारले आफ्ना छोरीहरूलाई बुद्धलाई सुख र आरामले प्रलोभनमा पार्न पठायो। मारले राक्षसहरूको सेनासँग बुद्धलाई धम्की दियो। तर बुद्ध दौडिनु भएन, उहाँ लड्नु भएन। उहाँले बस धरतीलाई छुनुभयो र भन्नुभयो, म यहाँ छु, म जागरुक छु, म हल्लिने छैन। सबै भ्रमहरू हराए। शिक्षा: तपाईका डरहरू मारका भ्रम जस्तै छन्।
उनीहरू वास्तविक देखिन्छन्, तर तपाईले उनीहरूलाई शक्ति दिएसम्म तिनीहरूको कुनै शक्ति छैन। जब चिन्ताले तपाईलाई आक्रमण गर्छ, जब शङ्काले तपाईको दिमागलाई धुमिल पार्छ, बस सास फेर्नुहोस् र भन्नुहोस्, म यहाँ छु, म जागरुक छु, यो पनि बित्नेछ। असुविधाबाट नदौडिनुहोस्, यसको साथ बस्नुहोस्, यसलाई अवलोकन गर्नुहोस्। यसले तपाईमाथिको आफ्नो पकड गुमाउनेछ। अनित्यताको प्रकृति। ज्ञान प्राप्तिपछि बुद्धको पहिलो उपदेश अनित्यताको बारेमा थियो। सबै कुरा परिवर्तन हुन्छ, केही पनि सधैँको लागि रहँदैन। तपाईको युवावस्था ओइलाउँछ, तपाईको सुन्दरता बुढो हुन्छ, तपाईको सम्पत्ति हराउन सक्छ, तपाईका प्रियजनहरू अन्ततः मृत्यु वा दूरीबाट तपाईलाई छोड्नेछन्। यो दुखी जस्तो लाग्छ, तर वास्तवमा यो स्वतन्त्रता दिने कुरा हो।
यदि केही पनि सधैँको लागि रहँदैन भने किन यति चिन्ता गर्ने? किन द्वेष राख्ने? किन क्षमा ढिलो गर्ने? किन आफ्ना सपनाहरू स्थगित गर्ने? बुद्धको उपदेश: यो क्षणमा पूर्ण रूपमा बाँच्नुहोस्, किनभने यो क्षण नै तपाईसँग साँच्चै छ। हिजो बितिसक्यो, भोलि अनिश्चित छ। आज तपाईको मात्र वास्तविकता हो। त्यो काम पाएपछि म खुसी हुनेछु वा बिहे भएपछि म खुसी हुनेछु भन्न छोड्नुहोस्। अहिले खुसी हुनुहोस्। तपाईसँग के छ, तपाई जहाँ हुनुहुन्छ त्यहीँ।
शान्तिमा बाधा पुर्याउने पाँच कुराहरू। बुद्धले हाम्रो आन्तरिक शान्तिमा बाधा पुर्याउने पाँच अवरोधहरू पहिचान गर्नुभयो। 1. इच्छा, लोभ। सधैँ थप चाहने, कहिल्यै सन्तुष्ट नहुने। 2. घृणा, द्वेष। जे छ त्यसको प्रतिरोध गर्ने, क्रोध समात्ने। 3. अल्छीपन। ढिलाइ गर्ने, मेहनतबाट बच्ने। 4. बेचैनी, चिन्ता। सबै कुराको चिन्ता गर्ने, स्थिर हुन नसक्ने। 5. शङ्का। निरन्तर आफैलाई प्रश्न गर्ने, आत्मविश्वासको कमी। यी पाँच शत्रुहरू तपाईको आफ्नै मनभित्र बस्छन्। कुनै बाह्य शत्रुले तपाईलाई यी आन्तरिक शत्रुहरू जति हानि पुर्याउन सक्दैन। समाधान, ध्यान र सचेतता। जब इच्छा उत्पन्न हुन्छ, त्यसमा काम नगरी अवलोकन गर्नुहोस्। जब क्रोध आउँछ, त्यसलाई व्यक्त नगरी सास फेर्नुहोस्। जब अल्छीपनले तपाईलाई तान्छ, जे भए पनि एउटा सानो कदम चाल्नुहोस्।
तपाईले बाह्य घटनाहरू नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईले आफ्ना आन्तरिक प्रतिक्रियाहरू नियन्त्रण गर्न सक्नुहुन्छ। विषालु बाणको दृष्टान्त। एक व्यक्तिलाई विषालु बाण लाग्यो। उसका साथीहरू उसलाई तुरुन्तै डाक्टर कहाँ लैजान चाहन्थे। तर त्यो मानिसले भन्यो, पर्ख, पहिले मैले जान्नुपर्छ यो बाण कसले हान्यो, उसको नाम के हो, उसको जात के हो, यो बाण कुन प्रकारको काठबाट बनेको छ, यसमा कस्तो प्रकारको विष छ, यो कुन दिशाबाट आयो। जब उसले यी बेकारका प्रश्नहरू सोधिरह्यो, विष फैलियो र ऊ मर्यो। बुद्धले यो कथा प्रयोग गरी सिकाउनुभयो, जवाफ नभएका बेकारका प्रश्नहरूमा समय खेर नफाल्नुहोस्। मानिसहरूले आफ्नो जीवन यस्ता प्रश्नहरू सोध्दै खेर फाल्छन्। मलाई किन यस्तो भयो? मैले यो पाउनको लागि के गरेँ? जीवन किन यति अन्यायी छ? यी प्रश्नहरूले तपाईको समस्या समाधान गर्दैनन्। उनीहरूले केवल तपाईको दुःख बढाउँछन्। बुद्धको उपदेश, समस्यामा होइन, समाधानमा ध्यान दिनुहोस्। परिवर्तन गर्न नसकिने विगतमा होइन, वर्तमानमा ध्यान दिनुहोस्। बाण तपाईमा छ, पहिले त्यसलाई हटाउनुहोस्, विश्लेषण पछि गर्नुहोस्।